फर्स्ट ब्याग, सेकेन्डमा यो।
तपाईँको पनि याद लाग्छ।
कति दामी छ हो।
कसरी चाहिँ जाति हुन्छ दिदी अब यो सुन्ने? प्रपर्टी भनौँ जे।
हेर त कसले हेर्दैछ।
भइहाल्यो त अन्त। उसको माया छ। हेलो, नमस्ते पिपल, डाक्सीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त।
नमस्ते सबैजनालाई।
ओके, अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ है, त्यही नै हो कथा बसन्त बोसको। कहाँ जाँदैछ बसन्त बोस? सब सहयोगमै जाँदैछ भन्ने थाहा हुन्छ हजुरहरूलाई, होइन? अनि आज चाहिँ हामी जाँदैछ माथि वीरेन्द्र दाको घर है। वीरेन्द्र दा त हाम्रो बित्नुभयो है, त्यस्तो दामी हाम्रो परिवार हजुरहरूले त्यस्तो दामी घरहरू बनाइदिनु भयो। तर के गर्नु है, मान्छेको जिन्दगीको के अरे केही ग्यारेन्टी नै त हुँदैन, होइन? अनि उहाँको आमा है, वीरेन्द्र दाको आमा अनि दिदी चाहिँ अहिले एकदमै बिमारी हुनुहुन्छ अरे। उहाँहरूलाई एकदम धेरै साह्रो अनि गाह्रो परिरहेको छ अरे। त्यहाँ गाउँघरको नानाहरूले मलाई अस्ति दिन भनिराख्नु भएको थियो। अनि आज चाहिँ फेरि म त्यहाँनिर जाँदैछु। कसको पैसा लिएर भन्दाखेरि चाहिँ टिबेटन सिस्टर है, उहाँहरू चाहिँ न्युयोर्कबाट अस्ति मलाई पैसा पठाइदिनु भएको थियो है। उहाँहरूको आज फेरि म त्यही पैसाबाट 5000 रुपियाँ लगेर जाँदैछु। अस्ति मेरोमा थियो कति, 20,750 रुपिस थियो, होइन? आज त्यहाँबाट म 5000 लगेर जाँदाखेरि 15,750 रुपिस चाहिँ मेरोमा रहन्छ है त, टिबेटन सिस्टर फ्रम न्युयोर्कबाट है। त्यही कुरा आज चाहिँ हजुरहरूलाई फर्स्टमा क्लियर गरिदिइरहेको क्या। अनि या अब निक्लिने हो। बाहिर एकदम चिसो छ मौसम, लुगा हेर्नु न कति धोएर हामीले सुकाइरहेको छ बाहिर, होइन? तर के गर्ने अब, त्यस्तै हिजो पनि पुरा मैला भएको है लुगाफाटा। ओके। भेटाउने गोरेटो, छुटाउने दो बाटो, हेरुन्जेलको सम्झना, छुटेपछि तिर्सना।
बिर्सना हौ, छुटेपछि बिर्सना।
ए, सरी।
तिर्सना।
छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। नरिसाउनु ल हजुरहरू, उल्टापाल्टी भयो भने अलिअलि सुर चाहिँ मिलाउँछ है केटाले, त्यति मात्रै हो, हो कि होइन?
म्याचिङ।
यस, म्याचिङमै जानु पऱ्यो नि त, जुडुवा भएपछि त, होइन? अनि यहाँ चाहिँ हाम्रो बडी आमाको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
दामी।
मेरो त जोडी पनि यस्तो भइसकेको छ।
गाना गाइदिनु नि मामा।
सुर्ताले।
हजुर?
सुर्ताले एकदम ग्रस्त पारेको छ। ओ।
सिरानी हौ बुवाको, सिरानी हौ बुवा।
राम्रोसँग सुत्नु भन्नु।
मदन अङ्कल, ओ मदन अङ्कल, ऊ हेर त कसले हेर्दैछ। हेर न, उठ न, ऊ हेर त कसले हेर्दैछ। अरे दुनियाँले हेरिरहेको छ, के भएको हो यो मान्छे त?
कति बेला निन्द्रा बुवा, त्यो मात्रै बताइदिनु
नमस्ते गर न। बाबु नमस्ते गर।
कति बेलाको निन्द्रा बुवा, त्यो चाहिँ भनिदिनु नि। 2 बजीको निन्द्रा? अम्बो।
साइलेन्स ठोकेर सल्लु।
निन्द्रामै छ बुवा अन्त। जाऊ।
आधा निन्द्रामै
राम्रोसँग सुत्नु न बुवा, हातहरू उयो हुन्छ।
अँ, बिग्रिन्छ त्यसरी।
अब हाम्रो कहाँ चिया खाने बेला भयो।
हजुरहरूको चाहिँ रिटायर लाइफ कस्तो छ होइन? हाम्रो मुमा र बुवाको चाहिँ रिटायर लाइफ चाहिँ यसरी बिताउनु हुँदैछ मस्तै, होइन? बिहान उठ्यो, ब्रेकफास्ट भयो, फ्रेस भयो, होइन?
अझ अझ भन्दैछ।
ब्रेकफास्टहरू गरेर यसरी रेस्ट रेस्ट गर्छ क्या।
उहाँ छ।
बाई।
अझ अझ भन्छ।
यस विवेक।
नमस्ते।
छिटो आउनु है।
ओके छ।
ओके।
कहाँ?
अब अरू कहाँ घुम्नु?
छिटो आउनु है, पाहुना आउँदैछ।
ए, म आज एक्साइटेड, सुपर एक्साइटेड। किन भन्दाखेरि चाहिँ मिसो हाम्रो सोनमको आउनु हुँदैछ।
दाजुको, ए, भाइ, भाइ।
के को लागि चाहिँ एक्साइटेड, फुल एक्साइटेड चाहिँ के को लागि? भाइ त आउनु हुँदैछ, तर अरू पनि छ नि त तपाईँको, त्यसमा एक्साइटेड चाहिँ के हो विवेक, अलिकति बताइदिउ।
एक्साइटमेन्टहरू।
त्यो त मुमालाई सोध्नु न।
तिमी भनिदेऊ नि त के।
मलाई थाहा छैन नि।
होइन, भन न।
दा भाइ, दिदी भाइको कुरा हो।
होइन, अलिकति भन।
तास खेल्नु।
दिदी भाइ। पत्ती।
रिटायर्ड लाइफ हो नि त बिचरा दिदी भाइ, होइन? बाई।
कसले के गर्नु सक्छ हामी रिटायर्ड पर्सनलाई?
आउँदैछु ल मुमा।
माथि बिजनेसमा भेटिकन आउँछु।
या, let's go. हामी चाहिँ निक्ल्यौँ है, अलिकति हामीले कोसेली पनि किन्यौँ। यहाँनिर छ सानो, त्यस्तो ठुलो त होइन है। अब हामी सरर लाग्यौँ 14 माइलतर्फ। Okay then, let's go to Bombom. खतरनाक जाममा पऱ्यो हामी, पछाडि पनि टन्नै छ, अगाडि पनि टन्नै छ, हेर्नुहोस्। हो, यसरी सुल्किँदै सुल्किँदै जाँदैछौँ है हामी। कहिले पुग्नु अब? हेर्नु त अन्त, बाप्रे। 14 माइलतर्फ आइपुग्यो हामी है। अब भेटौँ हाम्रो आमा र दिदी कस्तो हुनुहुन्छ उहाँहरू है। मलाई चाहिँ गाउँको नानाहरूले भनिराख्नु भएको थियो नि त, डक्टर देखाउनु पनि जानुको लागि एकदम प्रब्लम भइरहेको छ भाइ, एकपल्ट गइदिनुहोस् न भन्नुभयो नि त है। अनि त्यसले गर्दा नआएको पनि त निकै भएको थियो। नमस्ते।
कस्तो हुनुहुन्छ? खोइ आमा, खोइ आमा? ए हो, कहाँ छ आमा? दिदी, बहिनी छ। नमस्ते दिदी, कस्तो हुनुहुन्छ? ला भाग्यो त सबैजना यहाँ त। ला किन भागेको? अब लुक्नुपर्छ, टाढमुनि पस्नुपर्छ छिटो। ढोकामा ए कोसेली
मै किन ल्याइरहनु परेको?
ल्याउनु पर्दैन,
कसैले चाहिँ किन ल्याउ?
अलिक पर्खिनु ल, लाइट अन गरौँ ल यसको। ल
म त याद गरिरहेको थिएँ, याद
ल दिदी ढोक। के भयो र तपाईँ? ला के भयो खुट्टा?
त्यही उसमा त
यस्तै भएर त।
सेम वीरेन दाजु जस्तै।
सेम वीरेन्द्र जस्तो भयो। ला
अझै त्योभन्दा म झन् सुन्नेको छ डमडम।
ए
तपाईँ पनि बिमार छ नि त आमा?
बस न एकछिन।
किन भागेको तिमीहरू चाहिँ? हँ, किन लुकेको?
ग्यास भएर 3 महिना भइसक्यो, जाति नै आउँदैन।
हँ, ए मेकअप गरेको छैन भनेर साह्रो लजाएको त केटीहरू। दिदी किन लजाएको?
त्यस्तोमा दुख्छ।
किन लजाउनु अरे?
देखाएँ, डक्टर देखाएर पनि दबाई लिएर खाएर सकेर अब फेरि भोलि जानु पऱ्यो भन्दैछु।
कुन चाहिँ डक्टर देखायो?
त्यो उसको
विश्वास विश्वास।
तपाईँ चाहिँ ठिकै छ? तपाईँ ठिकै छ?
ऊ सुर्ता गरेर म मरिसकेँ।
कसको बडीले हेर्छ? तिम्रो बडीले?
तपाईँको सुर्ता
अन्त हेलो भन न, किन लजाएको अन्त? हेलो भन न। अँ भइहाल्यो त अन्त। उसको बडीले हेर्छ? ल उहाँको बडीलाई एकदम झ्याम्मै माया छ है यहाँबाट। ल
खानाहरू खाँदैछ राम्रोसँगले?
प्रभा शेर्पा म्याडमलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, यसरी हेरिदिनु हुँदो रहेछ। Thank you very much होइन। जाउँ आमा, उहाँ बाहिर आउनु नि एकछिन उज्यालोमा, एउटा सामान ल्याइदिएको छु तपाईँलाई, आउनु जाउँ उता।
के सामान
अँ त्यत्तेरी दिदीको पनि बिजोग भएछ है, कम्ती गरम त भएन त हौ। कहाँ हो घर तिमीहरू?
मल्टी टिप्न आएको थिएँ कि अन्त यता पनि
घर चाहिँ कहाँ हो? ए साङ्से फर्क त्यहाँ हो। म ल ठिक छ। मल्टेर खायो अन्त? अब खाना सक्यो नि टिप्नु? ए बाई बाई। ल ल।
कसरी चाहिँ जाति हुन्छ दिदी अब यो सुन्नेको?
फुटेको आफै युरिन नभएर।
ए युरिन भएको छैन? डक्टर देखाउने अन्त?
अहिले पनि भएको छैन। कम्ती हुन्छ, कम्ती हुन्छ।
डक्टर देखाउनु किन नजानु भएको?
त्यही दबाई
अन्त किन नजानु भएको डक्टर देखाउनु?
खायो भने मात्रै हुन्छ।
त्यसको लागि चाहिँ किन नखानु भएको अन्त?
प्रब्लम छ नि दबाई खानु।
बस्नु न,
ओ अलिक क्यामेरा पक्रिदेऊ न। ओ
निकै भएन,
क्यामेरा पक्रिदेऊ।
आमा
बिमारै छु त।
त्यही त, अब हाम्रो चाहिँ अब युट्युब फ्यामिलीहरूले भन्नुहुन्छ यो दोकान अब बन्दको पनि राखेर हुँदैन नि, यो दोकान अब तपाईँहरूले कसैलाई रेन्टमा दियो भने त एक दुई पैसा आउँछ, डक्टर देखाउने पैसा हुन्छ, हो कि भन्नुहोस् त? यो दोकान त अब हाम्रो परिवार त्यत्रो फ्यामिलीले केही राम्रो होस् यहाँनिर एउटा।
बनाइदिएको अब त्यो त सबै म सोचिरहेको छु कि सोचिरहेको छु। अन्तखेरि उनीहरूले चाहिँ हामी आफै चलाउनुपर्छ भन्छ हो। अन्त
अस्ति मैले चलाउनु भनेर 9,000को सामान हालेँ।
हालेको त्यतिकै यो फेरि बिमारी भयो।
अन्त यो चाहिँ अब यस्तो सम्झिन्छ हाम्रो परिवारले नि अब यत्रो दुःख गरेर बनाइदिनु भयो होइन, होइन परिवारले नि अब यो चाहिँ अब तपाईँहरूको लागि केही आम्दानी होस्, खर्च पानी घरको लागि रासिन चामल डक्टर देखाउने यताउति।
अन्त त्यहाँदेखि पछाडि चाहिँ
अब तपाईँको यो मासु पकाउने मान्छे आउँदैन नि, भेज पकाउने पनि त आउँछ हो।
आउँछ
भेज मोमो बनायो, भेज आलुदमहरू के केहरू यताउति तपाईँको के अरे चियाहरू पुरीहरू चल्छ नि। कसैलाई रेन्टमा दिनुभयो भने महिनै पछि पैसा आउँछ, हो कि भन्नुहोस् त?
आउँछ हो नि।
अब वीरेन्द्र दाजु त रहेन, अब अरूलाई दियो भने हुन्छ नि त, पैसा महिनै पछि आउँछ।
होइन, मैले चाहिँ यस्तो सम्झेको कि के अरे यो बिरेनको
आउनुहोस् ल भित्रै जाउँ, आउनु यहाँ बस्नुहोस्, आउनुहोस्,
हुन्छ मामा।
वर्ष सकेर चाहिँ हुन्छ, बिरेनको वर्ष सकेर चाहिँ उभै बसौँ भनेर सम्झेको।
आउनु आमा आउनु। के सकेर?
यो उयो नै घर त्यति यस्तै रहेछ हौ भनेर सम्झेको।
अन्त अहिले पनि सर्यो भने भइहाल्छ त अन्त।
घरेटी सके वर्ष सकेर चाहिँ यसो पूजाहरू हुन्छ नि त।
तर पनि अब त्यहीँ बस्दै गऱ्यो, यहाँ त अब यहीँ त छ त्यहीँ माथि नै यहाँ त हो। तपाईँहरू आफ्नै दोकानमा बस्यो, दोकान खोल्यो भने कतिजना परिवारहरू पनि आउँछ नि त, दोकान खुल्ला छ भने तपाईँहरूलाई देख्छ भेट्छ होइन। कति सामानै नकिने नि त्यसै पैसै मात्रै दिएर पनि जान्छ कतिजनाले सहायता गरेको सम्झेर।
अस्ति पनि एकजनाले वीरेन दाजुको दोकान हेर्नु आएको त वीरेन दाजु त दोकानै बन्द रहेछ। जाउँ अहिले भरे फर्केर आउँ भन्दै थियो। म चाहिँ ओछ्यानमै थिएँ, सुतिरहेको थिएँ। म त आउँछ होला भनेर बाटो हेरेँ, आएन। को हो को चिन्नै सकिनँ।
सुन्नु नि आमा, अन्त आज फेरि तपाईँलाई अलिकति खर्च पानी ल्याइदिएको छु ल। यो चाहिँ तपाईँको दुईजना छोरीहरूले पठाउनु भएको, टिबेटन सिस्टर दुईजना दिदीबहिनीले पठाउनु भएको। कहाँबाट पठाउनु भएको भन्नु त?
कहाँबाट पठाउनु?
पहिला गर्नु 1 2 3 4 5 है। यहाँनिर छ तपाईँको झ्याम्मै 5000, टिबेटन सिस्टर फ्रम न्युयोर्कबाट पठाइदिनु भएको ल।
ए हुन्छ हुन्छ, एकदमै तपाईँहरूलाई चाहिँ हामीले देखेको पनि थिएन, जानेको पनि थिएन।
5000 रुपियाँ छ यहाँ। के भनिदिनुहुन्छ दुईजना छोरीलाई?
तपाईँहरूले दुःख बुझिदिएर पैसा पठाउनु भएको रहेछ। धेरै धेरै आशीर्वाद छ। प्रभुले तपाईँहरूलाई एकदम आशीर्वाद दियोस्। मेरोबाट पनि आशीर्वाद छ। यसरी नै दिएर नै खानु पुगोस्। तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ मेरोबाट। अब के गर्नु, हामी त अब सबैजना बिमारी भयो, भएको छोरा पनि हामीलाई छोडिराखेर गइहाल्यो। तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ। के भन्नु अब,
ठिकै छ आमा, अब के गर्नु, मन नदुखाउनु हो। अब वीरेन्द्र दा त गइहाल्यो, उसको आत्मालाई शान्ति होस्, राम्रो होस् होइन। त्यो उसको एउटा चिनो छ दोकान।
के गर्नु नानी, उसकै याद लाग्छ, हर कुरोमा उसकै याद लाग्छ। तपाईँको पनि याद लाग्छ मलाई। ढुङ्गा बोकेको, बलुवा बोकेको, त्यहाँ सिमेन्ट उयो गरेको सबै याद लाग्छ।
अन्त थाहा रहेछ त सिमेन्ट बलुवा बोकेको, अन्त दोकान खोल्नु पर्दैन। ल माया छ हो, यहाँ बस। माया छ माया।
हुन्छ हुन्छ हुन्छ।
ल हो सुन्नु त, नरुनु, के गर्नुपर्छ भन्नु त? वीरेन्द्र दाजुको यादमा उसको लागि बनाएको थियो नि त दोकान। अन्त तपाईँहरूले खोल्नुपर्छ यो दोकान खोल्यो भने उसले नि त देख्छ, माथिबाट हेरिरहेको होला, खुसी हुन्छ नि मन, अरे मेरो आमाले गर्दैछ, मेरो दिदीले बहिनीहरूले गर्दैछ।
यो दशा लागिदियो र त नानी, यो दशा लागिदियो, नभएदेखि त म जान्थेँ नि, बिस्तारै बिस्तारै गरेर भए पनि
माथि बस्नु अब आमा, सबैजना माथि।
माथि सजिलो कस्तो राम्रो छ सजिलो भन्नु त, टोइलेट बाथरुम कस्तो सिस्टममा बनाएको छ भन्नु त, पानी
जान्थेँ।
ए मैले तपाईँलाई एउटा उयो भन्न आँटेँ, त्यो रिक्वेस्ट अब त्यो बाथरुम जाँदाखेरि क्या त्यो उयो छिर्दैन, व्हिल चेयर जाँदैन
भर्नु जानु पर्दैन। के भन्नु भन्नु नि, भन्नु नि। के छिर्दैन? तपाईँको will chair ठुलो होला नि त, अन्त
होइन हौ, यस्तो चक्का चक्का जहाँ चढ्दैन कुन त।
चढ्दैन रहेछ के हो?
वीरेनकै त हो त्यो उयो।
अन्त वीरेन्द्रको चाहिँ त मजाले थप त्यसरी मिलाएको त, अन्त वीरेन्द्र सही सही जान्थ्यो।
अन्त उसको लामो हात थियो होइन, अन्त उसले चाहिँ बलले उयोले ठेल्थ्यो, म सक्दिनँ नि त।
ए
अन्त
हेरौँ न के हुन्छ त्यसो ल त्यो बातमा कि नभए होइन हाम्रो सुमित्रा दिदीले पनि ठेलिहाल्छ नि हो। पहिला त वीरेन्द्र दाजुकै हिसाबमा बनाएको हो नि त, टाकटुको त भित्र घुम्ने खेल्ने त्यसरी नै मजाले सजिलो बनाएको हो। तर पनि केही छैन, अब यहाँबाट त्यहाँ टोइलेट जानुभन्दा त त्यो सजिलो होइन। यहाँबाट तपाईँ निक्लेर पर घुमेर जानु, भित्र त्यहाँ जानु, माथि कति सजिलो छ भन्नु त।
सजिलो नि,
सट्ट दैलो खोले आरामको छ, सफा छ, राम्रो छ, तातो पानी आउँछ हो कि भन्नु त। पानी सक्यो भने पम्प चलायो भने झुइँ पानी भरिहाल्छ, भर्नु पर्दैन।
मलाई त्यही प्रब्लम भयो नि त, चक्कै जाँदैन, ठ्याक्क ठ्याक्क अड्किहाल्छ।
त्यो म हेरिदिन्छु नि त ल। दिदीले ठेल्नु सक्दैन अन्त गाडी त्यहाँ माथि बाथरुममा? सक्दैन? सक्छ नि ठेल्नु होइन, यसो गर्नु सक्छ होइन? सक्छ अन्त सक्छ होइन।
अन्त कतिपल्ट उसलाई बोलाउनु
तर पनि त त्यहाँ बस्यो भने त अन्त बेल लागेको छ हामीले माथि, त्यहीँ तपाईँको बेडमा छ बेल, अर्को जग्गा छ बेल, हो कि भन्नु?
बोलिराख्नु पऱ्यो नि।
कति सुविस्ता बनाएको छ हो कि भन्नु त आमा?
हो नि, हो, सबै
लडी लडी तपाईँ ओछ्यानमै सुतिरहेको हुन्छ, केही प्रब्लम भयो भने छेउमै छ बेडमा स्ट्यान्ड गऱ्यो भने यहाँ बजिहाल्छ, यो दिदीले सुनिहाल्छ, कुदिहाल्छ, हो कि भन्नु त? सबै सजिलो पाराले बनाएको।
सुन्नु चाहिँ सुन्दैन, कानले सुन्नु।
तर नि अब तपाईँहरू माथि बस्यो भने त्यो पछाडि त्यो माथि अलिकति चढ्ने त बनाउनु सकिहाल्छ हामी, नभए तपाईँलाई केही तान्ने सान्ने एउटा सानो एउटा ह्यान्डलहरू टाइपको बनाइदिन्छु म ल। माथि चाहिँ बस्नु पऱ्यो नि त है,
माथि चाहिँ बस्नु पऱ्यो हामीले चाहिँ।
माथि नै बस्नु। माथि बस्यो भने चाहिँ के हुन्छ भने अब मान्छे ओहोरदोहोर ओहोरदोहोर गर्छ होइन, सबैजना कति खुसी भइरहेको थियो। अब वीरेन्द्र दाजुले दोकान चलाउनु सक्छ, घरमा आमालाई हेर्छ, बाबालाई हेर्छ, आमालाई हेर्छ, दिदीबहिनीलाई हेर्छ भने कति खुसी भइरहेको थियो हो कि भन्नु त?
यति बेला नि वीरेन बाँचेर वीरेनले दोकान चलाउनु सकेको भएदेखि, बाँचेको भएदेखि चाहिँ वीरेन दाजुको दोकान बनेर यति साह्रो डरलाग्दो फेमस हुन्थ्यो।
हुन्थ्यो नि, हुन्थ्यो नि।
फेमस हुन्थ्यो।
हजुर।
कस्तो खालको फेमस चाहिँ हुन्थ्यो।
हजुर हजुर।
तर के गर्नु र, कस्तो हाम्रो बसन्त नानीसँग सबैजना मिलेर यत्रो राम्रो दोकान बनाइदियो, महलै बनाइदिएको थियो। के गर्नु र, महल त महल, अति नै महल भयो, बेकार भयो। हामीले सम्हाल्नु पनि सकेनौँ, अब के गर्नु र।
मलाई त्यही त भएको त, जोसुकैलाई दिनु पनि ऊ वीरेन दाजुको चिनो हाम्रो प्रपर्टी भनौँ जे भनौँ, हाम्रो त्यही हो, केही छैन हाम्रो।
हो हो। हाम्रो यहाँ दिदी पनि पहिला हामी यस्तै नर्मल हो, टङ टङ हिँड्ने। पहिला दिल्लीमा काम गर्नुहुन्थ्यो दिदी है, दिल्लीमा कस्तो राम्रो काम गर्नुहुन्थ्यो दिदी चाहिँ। उयो नेल आर्टहरू गर्ने, यो ब्युटिसियन है तपाईँ है, मेकअपहरू, त्यस्तो हो। तर अहिले के गर्नु, यस्तो हुन्छ मान्छेको हालत परिस्थिति र समयले क्या। त्यही कारण म अब हुन त अब हाम्रो परिवार सबैजना राम्रो छ होइन, त्यही चाहिँ म यो भन्नु चाहन्छु तपाईँलाई। हुन त दिदीले पनि त्यस्तो घमण्ड नराम्रो त्यस्तोहरू गरेको छैन र हामी आज एकदमै राम्रो छ भने कसैलाई घमण्ड नदेखाउने, कसैलाई हाँ हुँ गरेर नहिँड्ने, सबैलाई नै सरी नमस्कार हात जोडेर नै हिँड्नुपर्छ। भोलिको दिनमा यस्तो भयो भने के गर्नु है दिदी?
मेरो छोराले, मेरो वीरेन छोराले कस्तो गर्थ्यो बाटो हिँड्नु हाई हेलो भनेर हो, सबैसँग प्रेम राखेर सबैले प्रेम गर्यो। दोकान बनाउने बेलामा बसन्त नानीलाई कतिजनाले सहायता गरिदियो मेरो वीरेनको खातिरमा होइन,
हो हो
कतिजनाले खातिर गरिदियो।
हो हो। आमा जान्छु ल, म पछाडि आउँछु नि ल। तपाईँ डक्टर देखाउनु जानु नि, यो पैसा नाना आइदिन्छ अरे माथिबाट, मलाई फोन गर्नुभएको थियो, साङ्से भेलीको नाना आउनुहुन्छ अरे, उहाँले तपाईँलाई डक्टर देखाउनु लान्छ अरे माथि क्या, के साङ्से भेली छ नि,
कुन नाना?
उयो
को भन्नु त?
साङ्गेटो
साङ्लोमा?
अँ साङ्डोमा नाना ल, उहाँले पनि फोन गर्नुभएको थियो नि त मलाई।
ए हुन्छ, अँ भोलि जाउँ भनेको।
अँ ल,
अघि त कहाँ म त फ्यात्रक फ्यात्रक भएँ नि
त्यही त पैसा नभएर प्रब्लम भइरहेको छ भन्दै पैसाले राम्रो भयो नि आएको, ठिकै भएन अन्त।
पुरा। हजुर हजुर हजुर, सहायता हुन्छ, दबाई खानु, गाडी भाडा यस्तो घोचेर नि, यो घोचेर, यो घोचेर, यो घोचेर, सबैतिर घोचेर उयो मुख त के हो,
अब यसले धेरै सहायता हुन्छ नि। ए हजुर, ग्यासले त होइन होला नि,
त्यही होला हौ, ग्यासले नै होला।
खाना तपाईँहरूले बनाउनु हुँदैछ
मुख सुकेर म कहाँ सक्छु र, किचनमा त गएको
अन्त कसले बनाइदिनु?
भाउजू।
छुइनँ, ऊ भाउजूले बनाएर पठाउँछ बुढी नै।
ए अरू गाउँको दिदीहरू आएर बनाइदिनु हुँदैन?
आजकल त अलिक आएको छैन, आउनु त आउँछ कि, तर खाना चाहिँ बनाउँदैन, ढिलो आउँछ नि त उनीहरू,
ए हजुर, ए आफ्नो आफ्नो काम हुन्छ सबैको है।
ढिलो आउँछ।
ल गएको ल भाइ,
अन्तखेरि फेरि उनीहरू आएन भने त सुन्ने न सुन्ने लाग्छ नि।
ल आमा गएँ ल भाइ,
तपाईँले दिनुहोस् ल यसलाई
मैले दिनु। आयो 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 500को नोट आयो, बजेको सुन्नु, बज्दैछ
भाइ।
छैन?
भाइ
आमाले भन्नुभएको यो के गर्नुहुन्छ, के गर्नुहुन्छ? के ताला यस्तो कति छ तपाईँको? पुरा छ, देखाउनु मलाई देखाउनु। पुरा पैसा रहेछ, आउनु देखाउनु, अस्ति पनि देखाउनु भयो
तपाईँ आएन भनेर कम्ती गुनासो गर्दैन, जहिले पनि उकालो हेर्छ भाइ आएन, जहिले पनि उकालो हेर्छ भाइ आएन।
दिदीले। ए दिदीले ब्याग निकाल्नु भयो, यसमा कति छ पैसा हेर्नु है। ऊ फर्स्ट ब्याग, सेकेन्डमा यो खुसी, आ अर्को पनि रहेछ, अम्बो हेब्बी रहेछ है, देखाउनु त। अम्बो पैसा, ठिक छ ठिक छ, दामी दामी, राख्नु राख्नु राख्नु, यो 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 पनि राख्नु, यो पनि राख्नु, राख्नु ल, बन्द गरेर राख्नु ल, राख्नु हुन्छ। ल हेर्नुहोस् कति दामी छ हो है। यो घर चाहिँ कस्तो छ यो भित्र है, दोकान बनाएको हामीले कस्तो सटरदेखि लिएर वायरिङदेखि लिएर सिलिङदेखि लिएर के के बनाएको छ, यो चाहिँ हजुरले मेरो प्रिभियस पुरानो भ्लगमा गएर हेर्नु होला है त, कस्तो बनाएको छ भनेर।
के मानव भनेको भोलि पार्नु भइहाल्छ भन्छ, जान
अन्त जहिलेदेखि वीरेन्द्र दा जानुभयो संसारलाई छोडेर, हामीलाई छोडेर, त्यहाँदेखि चाहिँ बन्छ क्या है।
कतिपल्ट पैसा दियो हो,
दिदीले पनि कोसिस त गर्नुहुँदैछ आफै चलाउने आफै खोल्ने भनेर, तर उहाँ आफै यसरी बिमारी हुनुहुन्छ, व्हिल चेयरमा बस्नुहुन्छ है, कति धेरै साह्रो गाह्रो छ क्या।
म जान्छु जाऊ ठुलो
आमाहरूसँग एकछिन हामी बातसात माऱ्यौँ दुःख सुखको होइन। अब के भन्ने तपाईँहरूलाई, देखाइ धेरै दुःख नै छ, यहाँ पनि साह्रै छ हो आमा।
हजुर।
आशीर्वाद चाहिँ बनाइराख्नु ल। ल बाई, ल ल दिदी गयो ल बाई।
हुन्छ, एकदमै धेरै आशीर्वाद छ।
ल कसैले केही पठाइदिनु दिनुभयो भने म ल्याइदिउँ ल। अब डक्टरहरू देखाउनु, आमा छोरी नै राम्रो हुन्छ हो, हौसला राख्नु, ठिक हुन्छु भनेर ल।
म त भोलि नै जाउँ भनेको,
अब सबैजना माथि सर्नु, राम्रो हुन्छ ल। बाई।
भोलि नै जाउँ भनेको।
स्याक स्याक स्याक।
तपाईँ त जानु आमा भोलि ल, माथि दिदी आउनुहुन्छ अरे कि, तपाईँ चाहिँ देखाउनु जानु।
बाई। यो त खुसी खुसी खुसी
देखाउँछु देखाउँछु।
कपाल लामो भएछ तपाईँको, कपाल लामो।
खुसी। ल आमा गयो, बाई। ल हुन्छ दिदी बाई। ल जाऊ।
उसको केस काटिदिने मान्छे नि बिमारी भएर
टाउको।
ए हजुर
ल दिदी बाई बाई, गेट वेल सुन ल।
निकै भयो। हुन्छ।
बस्नु है ल गयो।
हवस्, धेरै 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 आशीर्वाद छ तपाईँहरूलाई, दर्शन दिनुभयो, सेवा पनि दिनुभयो, एकदमै आशीर्वाद छ तपाईँलाई।
हुन्छ आमा, हुन्छ हुन्छ बाई। हुन्छ आमा, हुन्छ हुन्छ आमा, ल गयो। हुन्छ हुन्छ ल हुन्छ, बस्नु बस्नु।
सबैलाई यो पैसा दिनेलाई पनि आशीर्वाद छ, तपाईँहरूलाई पनि आशीर्वाद छ।
तपाईँलाई देख्नु भएन दुवै पक्लास त।
तपाईँहरूको दर्शन पायौँ हामीले, धेरै धेरै आशीर्वाद छ। म त कहिले देख्नु त्यस्तै भइरहेको थिएँ। सिस्टरलाई भन्छु एकछिन बस्नु नि, तपाईँलाई देखेपछि मेरो छोरालाई देखेको जस्तो लाग्छ भन्छु। ऊ पनि आँखाभरि आँसु पार्दै बस्छ। हो कस्तो गर्छ सिस्टरले पनि।
हुन्छ हुन्छ आमा, ल पछि आउँछु नि ल।
हामीलाई त सबैले माया गर्छ, केटीहरू आउँछ बेलुका 6 बजीसम्म बसेर जान्छ, सिस्टर पनि आएर बसेर जानुहुन्छ।
हजुर हजुर हजुर
सबैजनाले माया गर्छ, माया गर्छ।
हुन्छ आमा, ल बाई। ल दिदी बाई, ल हुन्छ, ल बाई।
आउनु। तपाईँ त भोलि डक्टरकोमा जानु ल।
हवस् हवस्।
ल डक्टरमा गएर ठिक हुनु है आमा, ल आउँछु नि पछाडि, ल हुन्छ बाई, हुन्छ जाउँ जाउँ।
हुन्छ।
ल है त लाग्यो है त हामी सर है, अब घरतर्फ घरै जाने होइन कि
घरै जाने, कहाँ जाने, खाइदिनु जाने?
जाउँ होइन एकछिन। कति बज्यो अन्त टाइम निक्लिसक्यो नि दोकान। होस् नजाउँ, खतम, साह्रो छ है जिन्दगी है। घर पुगेर चाहिँ अलिकति फ्रेस भयो, मुखहरू धोयो, लुगाहरू चेन्ज गर्यो। अनि हिजो माथि त्यो टोइलेटको काम गर्दाखेरि त्यो घामले भेटेर चाहिँ निकै नै डढ्यो केटा हो। अनि हामीले आउँदा आउँदै के ल्यायो भन्दाखेरि चाहिँ के ल्यायो, के निम्की ल्यायो हो। अब यो निम्कीले हामी चिया बजाउँछौँ है। अनि हाम्रो टिबेटन सिस्टर है, हजुरहरूको पैसा मेरोमा चाहिँ 15,750 रुपिस छ है। हजुरहरूले तपाईँकै खुसीले लगिदिनुहोस् है भनेर यसरी पठाइदिनु भएको पैसाले चाहिँ यसरी ठाउँ ठाउँमा मैले लगेर लगिदिनु सक्छु है। त्यो हेरेर चाहिँ त्यहाँ अरूले है कतिजनाले सहयोग कतिलाई गर्नु मनपर्छ उहाँहरूले फेरि पठाइदिनुहुन्छ, त्यसरी नै म लगिदिन्छु। त्यही हो कथा है आजको लागि चाहिँ। अनि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है त, भनिदिनु पऱ्यो हो। Bye bye, thank you for watching this video.
Bye, see you.
Okay, bye bye and take care, love you too family.